पार्टी भनेको दुईटा कुरा मूलभूत रूपमा हो। एउटा विचार, राजनीति र कार्यक्रम हो पार्टी भनेको। अर्को पार्टी भनेको विधि पद्धति हो। विचार र विधिको संयोजन नै पार्टी हो। विचार र विधिको एकरूपतामा नै पार्टीको जीवन र गति अगाडि बढ्छ। मैले यो कुरा किन भनेको भने अस्ति चिनिया कम्युनिस्ट पार्टीका महासचिव तथा राष्ट्रपति सी जिनपिङ नेपाल आउने क्रममा विभिन्न स्तरमा पार्टीबारे बहस भए, छलफल भए, गोष्ठी भए, अन्तर्क्रिया भए, तपाईँहरूले पनि सुन्नु भएको छ। हामी लिडरसिपमा भएकाहरू अलिक नजिक बसेर त्यहाँका पोलिट ब्युरोका सदस्यसँग या इन्टरनेसनल डिपार्टमेन्टका नेताहरूसँग र स्वयं सी जिनपिङसँग पनि पार्टीबारे छलफल गर्ने मौका हामीलाई मिल्यो। हामी चिनिया कम्युनिस्ट पार्टी 9 करोड भन्दा बढी सदस्य छौँ। 9 करोड हाम्रो नेपाल भन्दा त 3 गुणा भन्दा पनि बढी त उहाँहरूको पार्टी सदस्य मात्रै छ। तर हामीले ती 9 करोडलाई राम्रोसँग व्यवस्थापन गरेका छौँ र पार्टी स्मुथली चलेको छ भन्नुभयो एउटा। दोस्रो, चीनको जनसङ्ख्या 1.5 अरब भन्दा बढी गइसक्यो, झन्डै 160 अरबतिर जाँदैछ, करोडतिर जाँदैछ। त्यत्रो 1.5 अरब भन्दा बढी मानिसहरूलाई पनि हामीले कम्युनिस्ट पार्टीले राम्रोसँग नेतृत्व गर्न सकेको छ। के कारण हो भन्दा उहाँहरूले त्यही भन्नुभयो, हामी मार्क्सवाद लेनिनवादको विचारमा प्रतिबद्ध छौँ, चिनिया विशेषता सहितको समाजवादको कार्यक्रममा हामी दृढ छौँ र समाजवाद निर्माणको उद्देश्यप्रति हामी सङ्कल्पबद्ध छौँ। त्यसकारण हामी विचारमा स्पष्ट छौँ। अर्को, हामी विधि र पद्धतिमा स्पष्ट छौँ। कारण विधि पद्धति र विचारमा यो दुईटा कुराले गर्दा हामी 9 करोड पार्टी सदस्यलाई पनि राम्रै व्यवस्थापन गरेका छौँ र 1.5 अरब मानिसहरूलाई पनि हामीले राम्रो नेतृत्व दिएका छौँ भन्नुभयो। म सबै बन्धुहरूलाई अहिले हाम्रो पार्टीको सन्दर्भमा पनि यो विषय उत्तिकै महत्त्वपूर्ण छ। हामी पहिला त विचार, राजनीति, कार्यक्रम, नीति सम्बन्धी विषयमा स्पष्ट हुन कोसिस गर्नु पर्यो। दोस्रो, हामी विधि प्रक्रियामा स्पष्ट हुन कोसिस गर्नु पर्यो र त्यो पालन गर्ने कुरामा हामी स्पष्ट हुनु पर्यो। यो दुईटा कुरामा हामी स्पष्ट भयौँ भने हामी अहिले 8-10 लाख कति हुन्छौँ, अब सदस्यता नवीकरण गरेपछि थाहा होला। हामी त्यति मात्रै होइन, हामी लाखौँ करोडभन्दा बढी पार्टी सदस्यलाई पनि ह्यान्डल गर्न सक्छौँ, व्यवस्थापन गर्न सक्छौँ भन्ने विश्वास हुन्छ। यदि हामी विचारलाई आवश्यक महत्त्व दिएर त्यसमा स्पष्टता हासिल गर्ने प्रक्रिया अगाडि बढाउन सकेनौँ, त्यसलाई समय, परिस्थिति, विश्वमा आएको बदलाव, विज्ञान प्रविधिमा आएको नयाँ नयाँ आविष्कार र विश्व राजनीतिक रङ्गमञ्चमा देखा परेका थुप्रै परिवर्तन, क्लाइमेट चेन्जदेखि थुप्रै थुप्रै कुराहरू सहित हामीले हाम्रो विचारलाई गतिशील रूपमा विकसित गर्न सकेनौँ, परिमार्जित गर्न सकेनौँ र विकसित र परिमार्जन गर्ने प्रक्रियाभित्र आफूलाई बाँध्न सकेनौँ भने हामी दिशाहीन हुने खतरा पैदा हुन्छ। यदि त्यसो गर्यौँ भने फेरि हामीले विचारलाई निरन्तर एउटा गतिका रूपमा, गतिशीलताको रूपमा परिमार्जन गरिरहन र परिस्थिति अनुसार अगाडि बढ्न सक्दछौँ। किनकि मार्क्सवादको चुरो कुरो लेनिनले बार बार जोड दिएको कुरा र हामीले हजारौँ पटक दोहोऱ्याएको कुरा ठोस वस्तुको ठोस विश्लेषण नै मार्क्सवादको जीवित आत्मा हो।